यही साउन 11 गतेदेखि काठमाडौंमा रेन वाटर हार्वेस्टिङ विषयक राष्ट्रिय सम्मेलन हुने भएको छ। राष्ट्रिय सम्मेलन आयोजक समितिले शनिबार राजधानीमा पत्रकार सम्मेलन गरी सम्मेलनबारे जानकारी दिएको हो। सम्मेलनले नेपालको खानेपानी समस्या समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय सम्मेलन आयोजक समितिका अध्यक्ष इन्जिनियर रामदीप शाहले विश्वास व्यक्त गर्नुभयो।
साल श्रावण 11 र 12 गते हामी दुई दिने यो रेन वाटर हार्वेस्टिङ को विषयमा राष्ट्रिय सम्मेलन गर्न गइरहेको छौँ र त्यसमा यो नेपाल लगायत हाम्रो इन्डिया, श्रीलङ्का, बङ्गलादेश र दक्षिण कोरियाबाट पनि केही विशेषज्ञहरू आउँदै हुनुहुन्छ र करिब 25।
सम्मेलनले खानेपानी तथा सिंचाईको समस्या समाधानका लागि विज्ञहरूसँग वृहत छलफल हुने बताइएको छ।
र अन्य देशका चाहिँ यसमा चाहिँ मुख्य रूपमा चाहिँ यो क्षेत्रको वैज्ञानिकहरू, यो क्षेत्रमा काम गर्ने भनौँ न उद्यमीहरू र यसको नीति निर्माताहरू र यसका वैज्ञानिकहरूको चाहिँ यो सङ्गम हो। र यसले चाहिँ अहिले विश्वभरि चाहिँ खानेपानीको सङ्कट छ, सिँचाइको सङ्कट छ, बाढी।
खानेपानीको अभावलाई परिपूर्ति गर्न आकाशे पानी संकलन गरी प्रशोधन गर्दै ताजा राख्ने प्रविधिबारे सम्मेलनमा वृहत छलफल गर्ने स्मार्ट वास सोलुसनका प्रबन्ध निर्देशक हरिप्रसाद शर्माले बताउनुभयो।
अब कारण चाहिँ के भन्नुहुन्छ भने अब नेपाल चाहिँ एउटा पहाड र तराईको सम्मिश्रण भएको एउटा मुलुक हो र अब पहाडमा पानी पर्छ, तत्कालै त्यो पानी बगेर जान्छ अनि बगेर गएर तराईमा समस्या।
सम्मेलनमा भारत, श्रीलंका, बंगलादेश लगायतका देशबाट विशेषज्ञहरूको सहभागिता रहनेछ। सम्मेलन साउन 12 गतेसम्म चल्नेछ।